यहाँ व्यक्ति कहाँ जान्छ भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो देश कहाँ जान्छ भन्ने ठुलो कुरा हो। न्यायका लागि आवाज उठाउने, अत्याचार भयो भने आफ्नो ज्यान जेसुकै होस् अगाडि बढ्ने, त्यो बाँच्दैन, सकिन्छ। त्यसकारण कहिलेकाहीँ त हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल महँगो बनाउने पनि बिचौलिया हुन्छ, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने भन्ने हुन्छ। हाम्रो देशका सबभन्दा ठुला नेताले एक ठाउँ भने ए पर त्यो महादेव भने त पर उहाँको पर खोटाङतिरको त्यो कोही चामलिङ केटो होला भने सुने वा। अब यो खिर खाने पनि त्यहाँबाट घरबाट त्यहाँबाट गुडसुड हाली खायो भने क्या खिर खाने दिन भनिदिएपछि त बनाइहाल्यो। अनि खिर खाने दिन महादेव चामलिङ भएपछि कहाँबाट खिर खा होला त? महादेव चामलिङ शिव भन्ने अछामको त्यो तल साँपेौँडाको शिव कुँवर, अनि कहाँबाट बनायो होला त खिर खाने दिन? अङ्ग्रेजले तोप गोला बाहिरबाट हान्यो, पानीको पाइप काटिदियो, बैकिनी बैकान केटाकेटी हातमा खुकुरी लिएर अङ्ग्रेजको अगाडि लडेर अगाडि बढे। जो लुसुक्क भागेका छन्, जसले टाउको निहुराएका छन्, तिनलाई शत्रुले पनि सम्झँदैन, राई राखे। देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसै जातिको पहिचान भेटिने कुरा असम्भव हुन सक्दैन। राणा शासनको विरोधमा अछामी जनतालाई अन्याय भयो, यस्तो अन्याय हामी सदाइनौँ भनेर लड्ने लखन थापाभन्दा अगाडिका शहीद बाँका वीर हुन्, थापा राख। धेका त अब विदेशी सेना आउँदो भयो कि नै? अब त्यो विदेशी सेना आएपछि हामीलाई खिर खाने दिन बनाउनु देला के त? देला के? भदौ सिरौला खानु वैशाखमा अमी, भदौ सिरौला खानु वैशाखमा अमी, निकै छौ कि क्या छ खबर, कहाँ बस्दा छौ तमी? यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा उपस्थित पूर्व मन्त्री, पूर्व राज्य मन्त्री, वर्तमान सांसद, पूर्व सांसद, प्रदेश सभाका पूर्व मान्य सांसद, विभिन्न सरकारी निकायका विशिष्ट पदमा आसीन महानुभावहरू, हाम्रो संस्कृतिलाई अगाडि सार्ने कलाकारहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, काठमाडौँमा बस्यापन अछाम डिट गयो, काठमाडौँमा बस्यापन अछाम डिट गयो, सौराई पनि लागेकी छे मौकाले भेट भयो। खिर खाने दिन खिरपुडो चिसी गयो जाला धेक्या धेरै झिक्क बोलेपछि। अब खिर जति चिस्या पनि चिसो नापा त बोल्नै पर्यो। हाम्रा अछामका भाका, गीत, भो, पुतला, होरी जे जति हाम्रा राम रङ्ग छन् ती हाम्रा समाजका धुकधुकी जसा हुन्। ती सबै खतम भएपछि हाम्रो धुकधुकी पनि बन्द हुन्छ। देश बाँच्नका लागि त्यहाँको भाषा, वाक्य, संस्कृति बाँच्नुपर्छ। अघि हाम्रा राष्ट्रिय कलाकारले ठाडी वाक्य गाए, न्याउले गीत गाए। त्यो न्याउले गीत गाउने बेला ल अब न्याउले गीत गाउनु पर्यो भन्न पाएको छैन, सबै तपाईँ जड्याक ढुडुक उठेर अगाडि आइगए। कति बल हुँदो रहेछ त त्यो संस्कृतिमा। त्यसकारण आज अछामी समाज र रूपान्तरण नेपाल, परोडो अङ्ग्रेजी लेखेको छ, परोडो ट्रान्सफर्म नेपाल भनेको छ, मैले त्यसलाई नेपाली बनाइदिएँ, रूपान्तरण नेपाल। दुःख नमारे। अब यहाँ गीत गाउँदा न्याउल्या सङ्गठनका नाउँ राख्दा अङ्ग्रेजी मिल्दैन थियो क्या न, त्यसैले भने मैले।
रूपान्तरण नेपालले हामी जम्मैलाई यहाँ आज जति ल्याएका छन् नि, मैले त नान्नानो अछाम पो देखेँ यहाँ त, आज त नान्नानो अछाम, गीत पनि उसाइ, वाक्य पनि उसाइ, मान्छे पनि सबै पार्टीका आएका देखा। त्यसैले मानबहादुर शाहीजी, उनलाई त मैले यसरी दुईजना मात्रै बसेर कुरा गरेको छैन, तर उनीहरूले मलाई फोन गरेपछि हामी त यसो अन्य हौ खिर खाने हो भनेपछि यी मानबहादुर शाही भने त मैले उहिल्यैदेखि चिने जस्तो लाग्यो मलाई। फोन गर्दाखेरि संस्कृतिमा त्यति बल हुँदो रहेछ, हाम्रो आफ्नोपनमा त्यति बल हुँदो रहेछ। अब यी त अछामका कुरा भए, अछाम पनि नेपालै हो क्या। अब नेपाल भएपछि त नेपालका कुरा पनि त्यहाँबाट नप नप आइजान्छ। अझ कोही कोही मान्छे नेपाली बोल्न लाज मान्दा, अब अछामी बोल्न त झन् झिक्कै लाज मान्दा। हामी सबैलाई थाहा छ नि त्यो सिङ्जा कर्णाली जुम्लाको सिन्जा भन्ने त सबैले तपाईँले सुनेका हो, हामी सबैले सुनेकै छौँ। नेपाली भाषा त्यहाँ जन्मेको हो, पछि यो त्यहाँबाट सधैँ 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 पूर्व आएको, पूर्वमा आएर अझैलेको जसो भाग्य छ, जसैका लय छन्, यो पूर्वमा आएर भएको। पहिले पृथ्वीनारायण शाहले यो नेपाली बनाएको थियो क्या, उनलाई हामी सबैले आज पनि टाउको निउडाइ खण्ड ढोकिदिया पनि हुँदो, नेपाल बनाएका हुन् नि त बड्डा बाजा जस्ता। तिनले नेपाल नबनाइदिए भए हामी नेपाली कौडा हुनेछ, हामी अछामी भन्दा चाहिँ अछामी पनि कौडा हुनेछ। हामी अछामी नेपाली तिनै हाम्रा बड्डा बाजा जस्ता उहिलेका पृथ्वीनारायण शाहले त्यही बेला त तरवारको जमाना थियो, जसले तरवार चलायो, जो घोडा चढ्यो उहीकै राज्य। कोही कोही अझै के भन्दा भने त्यो पृथ्वीनारायण शाह के आउँदो तिनले संविधान पढाएको थियो क्या, मलाई त अचम्म लाग्छ। त्यसो भन्नेका बाजाले पढाएको थियो क्या, त्यो थियो क्या संविधान त अझै हामी लेख्दा अनि पृथ्वीनारायण शाहले संविधान लेखिएको थियो भनेर नेपालका प्रधानमन्त्री हुने पार्टीका नेता हुनेले भनेपछि त अनि हाम्रा काउडो नेपाल रहला, काउडो अछाम रहला। हामी नेपाली। अङ्ग्रेज भन्ने आया तल भारतमा, उनको इस्ट इन्डिया कम्पनीले पहिले व्यापारको दुबई भन्यो, पछि जहाँ जहाँ व्यापार गर्नु गयो त्यहीँ कब्जा गर्यो। त नेपालीलाई कब्जा गर्न सक्यो क्या? ल भन्दा भन्नु त सक्यो? तपाईँ डडेलधुरा त सबै गएका होला क्या, हात उठाउँदा चाहिँ को को गएका छौ डडेलधुरा? ओहो नाप्पै गएका रहेछौ। त्यहाँ अरू नगएका पनि बाइजा त्यहाँको अमरगढी किल्ला हेरिहाले। अमरसिंह वीर योद्धा बडाकाजी अमरसिंह थापाको नाउँ सुनेको छौ क्या? कतिले सुनेको छौ? धै ठाउँ हात उठाउँदा यतिले सुनेका रहेछौ। अछामीले बहादुरलाई त सम्झना रहेछौ, धन्यवाद। वीर बलभद्र कुँवरको नाउँ सुनेको छौ क्या नालापानीमा? धै हात उठाउँदा झिक्कले सुनेको रहेछ, धन्यवाद। अङ्ग्रेजले तोप गोला बाहिरबाट हान्यो, पानीको पाइप काटिदियो, बैकिनी बैकान केटाकेटी हातमा खुकुरी लिएर अङ्ग्रेजको अगाडि लडेर अगाडि बढे। जो लुसुक्क भागेका छन्, जसले टाउको निहुराएका छन्, तिनलाई शत्रुले पनि सम्झँदैन, राई राखे। वीर बलभद्रको त्यहाँ शालिग कसले बनायो? अङ्ग्रेजले बनायो। अमरसिंह थापाको सम्मान कसले गर्यो? अङ्ग्रेजले गर्यो। म उहिलेका कुरा गर्दछु। मैले यो किन सम्झाएको भने मानबहादुर शाहीले यो रूपान्तरण नेपालले हामी सबै अछामीलाई ल्याएर हाम्रा उहिलेका कुरा, हाम्रा गीत, हाम्रा वाक्य, हाम्रा न्याउल्या, हाम्रा खेल सम्झायो। एकचोटि ताली बजाउँदा धै उनलाई धन्यवाद दियो। अब कोही कोही अझै के भन्दा भने तमी यो जात म यो जात, अति जात के हामीले बनाएका हुन् क्या? के हामी आमाका पेटमा जन्मिया बेला हजुर हे विष्णु भगवान महादेव म यही जातमा जन्मौ भनेर कोही तपाईँले तपस्या हेरेछ क्या? हामीले त गऱ्यौँ। यी जात पनि थिएन पहिले। हामी जै जातका भए पनि जहाँ जन्मे पनि अछाममा भए हामी अछामी हौ। अब देशलाई सम्झने हो भने हामी नेपाली हौ। अब जातका कुरा गर्ने भए त यही कार्यक्रमका अगुवा मानबहादुर शाही रहेछन्। अब शाहीभन्दा अरूले आउनु भएन, खालि गोविन्दबहादुर शाहीजीले आउनु पर्यो, भीमराव घरै बसिरहनु पर्यो। त्यसो हुँदछ क्या? हुँदैन। देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसै जातिको पहिचान भेटिने कुरा असम्भव हुन सक्दैन। त्यसैले हामी अछामका वाक्य, अछामका गीत भनेर भन्दा छौँ। अघि हाम्रा अगाडि बोल्ने मित्रले कसै कसैले भन्यो, ए हामी विकासका लागि पनि एक होइजाउँ, एकदम राम्रो कुरा, बाटो चाहियो, बिजुली चाहियो। त्यसैले मैले एकचोटि टुँडिखेलमा भनेको थिएँ, बिजुली निक्लिजाऊ झिक्क, कर्णाली थुन्नी जाऊ, अछाम है डाको लाउला, काठमाडौँ सुन्नी जाऊ भनेको थिएँ। मैले यसो किन भने राखेँ, उहिले राणाकालमा अघि हाम्रा पूर्व राज्य सञ्चार मन्त्री गोविन्द शाहजीले भन्नुभयो अछाम विद्रोही क्रान्तिको झन्डा उठाउने। अछाम मात्रै होइन, अछाम पनि हो ठिकै भने सुदूरपश्चिमै हो। जै बेला यहाँका मान्छे गएर हामी सुदूरपश्चिमलाई हाम्रो राज्य बनाउँछु भनेको छैन जसले उही बेला, पछि राम्रै भयो राज्यमा गयौँ हामी। त्यही बेला सबभन्दा अन्तिमसम्म नमानेर लड्ने कहाँ कहाँ हुन् राखेको छ क्या? सुदूरपश्चिमका। 2007 सालमा दिल्लीमा सम्झौता भयो, अब यो आन्दोलन बन्द गरौँ भन्ने सम्झौता भयो। त्यो अरू पनि लेखेका छन्, नेपालको अलि टाउको निउडाउने कुरा लेखेका छ। त्यो नमान्ने कहाँका मान्छे थिए? नौराउँदा छ क्या, सुन्दै छ क्या? डाक्टर क्याइसिङ कहाँ जन्मेका हुन्? डोटी। भीमदत्त पन्तको नाउँ सुन्दा छौ क्या? जैको टाउको काटेर हप्रम्बो खामु गाडेर हप्र टाउको आउँदा माथि हुँदा टुपाउँदा झुन्ड्याएको थियो। नाम सुन्या छ क्या? कतिले सुन्या छ? हात ठड्याउँदा दाइ। ओहो ल धन्यवाद, धेरैले सुन्या रहेछ। भीमदत्त पन्त डडेलधुरामा, अब त्यही बेला डोटी क्षेत्र भनौँ, डोटी राज्य पहिलेको उहिलेको, उनीहरूले त्यहाँ विद्रोह गरेको थियो। जसले तपाईँले बझाङका ओमजङको नाउँ सुन्या होला। म यो किन भन्दछु भने दुई चार कुरा यहाँ मैले किन भने भन्दाखेरि अछामको संस्कृति, भाषा, हाम्रो एकता, हाम्रो आफ्नोपन कति ठुलो रहेछ भनेर मैले उहिलेका कुरा पनि एउटा जोडेको। बझाङमा ओमजङ पञ्चायत आए पनि म बझाङ्गी भइरहन्छु भन्यो, लडाइँ लड्न तयार भए। त्यसकारण अछाम मात्रै विद्रोही, बलदेव शाहको बाँकावीरको नाउँ सुनेको छौ क्या? म केटोकेटी छने बेला कसले राम्रो माली उल्लाएपछि माली खेल्दा थियौँ नि हामी, त्यो माली मच्चाएपछि बुढापाका क्या भन्दा ओहो यो त बाँकावीर जस्तो रहेछ है, कति माली खेल्नु, खुब मच्चाउँदो माली भन्दा। अनि कसैले गोलबाजी धेरै खेलेपछि यो त बाँकावीर रहेछ, घाट तन्ने ठाउँमा राम्ररी बाउ हानेपछि बाँकावीर, यो क्या होला बाँकावीर सुत्तो म उही बेला भन्दैन, बुढापाका भन्दैन, यो कहाँ हो भने आफूले सोध्न पनि अलि डरै थियो क्या, बाँकावीर भन्थ्यो। ती बाँकावीर पनि बझाङमा जन्मेर अछाममा तिनले काम गरेको हो। राणा शासनको विरोधमा अछामी जनतालाई अन्याय भयो, यस्तो अन्याय हामी सदाइनौँ भनेर लड्ने लखन थापाभन्दा अगाडिका शहीद बाँकावीर हुन्। थाहा पाइराख। देखा अछामको इतिहास कसो रहेछ त। अछामका नसा नसामा मन मनमा न्यायका लागि आवाज उठाउने, अत्याचार भयो भने आफ्नो ज्यान जेसुकै होस् अगाडि बढ्ने, यो रहेछ। धेका हाम्रो नसामा त्यस्तो रहेछ, उहिलेदेखि रहेछ, अझेल मात्रै होइन। त्यसैले यहाँ गीत गाउने बेला, खेल लाउने बेला गीतका रङ्कामा पनि हाम्रो इतिहासको त्यो झन्को आउँदो, झलक्क झलक्क झल्को बनाउँदो। हामी खुसी हुँदा म यहाँभन्दा अगाडि ज्यापो हुँ, अहिले ज्यापो हुँ, तर यहाँ व्यक्ति कहाँ जान्छ भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो देश कहाँ जान्छ भन्ने ठुलो कुरा हो। हप्र सिंहदरबार बसेका बाउडे छन् नि, अब नाप नाप राजनीतिका कुरा हेर्दो भए म लामो त गर्दैन, नाप नाप मात्रै। किन राजनीतिका कुरा किन हद्दो भए त? हाम्रो भाग्य, हाम्रो न्याउल्या, हाम्रो पुत्ला, हाम्रो होरी, हाम्रो भुवो, हाम्रा जति राम्रो रङ्ग छन् त्यसलाई बचाउनका लागि पनि हप्र कानुन बनाउने मान्छेले, संविधान लेख्ने मान्छेले, राज्य चलाउने मान्छेले तिनले लेखिदिएन भने त्यो बाँच्दैन।
सकिन्छ। त्यसकारण कहिलेकाहीँ त हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल महँगो बनाउने पनि बिचौलिया हुन्छ, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने भन्ने हुन्छ। त्यसकारण राजनीतिको कुरा नगर्ने त भएन नाप। अब हाम्रो यो अहिले हामीले जति खेल्यौँ, अब खिर खाने चाड भयो, यो खिर खाने चाड नमेटियोस् भन्नका लागि विदेशीले ज्या भन्थ्यो त्यहाँबाट टाउको निउडाउने, ए तोमरा ती नदीनाला मलाई दिएला बनाउने लैजाऊ भन्ने। अझ मैले अस्ति सुने एउटा कानुन आयो अरे, त्यो कानुनमा के भयो अरे भने यी नेपालका नदीनाला जो विदेशीले बनाउने भनेको छ नि विद्युत, त्यहीको सुरक्षा गर्ने जसले बनाउने उही गर भन्यो। अब धेका त अब विदेशी सेना आउँदो भयो कि नै? अब त्यो विदेशी सेना आएपछि हामीलाई खिर खाने दिन बनाउनु देला क्या त, देला क्या? त्यसैले राजनीतिका कुरा पनि हट्नु पर्दो के आत्ता छ। अब नागरिकता भन्यो, तपाईँ सबैले नागरिकता लिएका छौ क्या? कोही नागरिकता नलिएका छौ क्या? तपाईँ एक उमेर नपुगेर होला, उमेर नपुगेर यदि नलिया भने ठिकै हो। त्यो नागरिकता भनेको यो जनसङ्ख्याले देश बचाउने नागरिक बनाउँछ त्यसले। अहिले भर्खरै संसदबाट एउटा कानुन पारित भयो, बनायो कानुन, त्यहाँ बस्ने मावड्याहरूले। अब हाम्रा कुँवरजी र यहाँ पुष्प शाहजीले क्या पो अरे त्यहाँबाट उनलाई सोध्नुपछि त्यो चित्त नदुखा है। अनि त्यहाँबाट क्या लेख्यो थाहा छ? अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाउँ पनि म भन्दैन, मेरो बाबु कहाँ जन्मियाको त्यो पनि भन्दैन भनेपछि त्यहाँबाट खाली राख्ने रे। यो देशलाई कहाँ कहाँ लैजान लाग्यो हो? दिने बेला वंशजको नागरिक भन्ने, बाबुको नाउँ र ठेगाना मेटिदिएपछि वंशज रह्यो त। अब यसो राजनीति गरेपछि खिर खाने दिन रहँदैन धेरै झिक्क दिन। एउटा गीत छ हाम्रो अछाममा, एउटा उखान छ, प्रसिद्ध उखान, भया छोरा मरिजान्न अब छोरा हुन्न। मैले किन भने राखेँ, अस्ति ठुलाई मान्छेको मैले एउटा भाषण सुने, ए झिक्क छोराछोरी जन्माओ, भएकालाई खाडी पठाओ, अमेरिका पठाओ, मलेसिया धपाओ, अरबतिर धपाओ, सक्नेलाई जापानतिर धपाओ, अनि यहाँ छोराछोरी झिक्क बनाओ। कसो माद्या त तपाईँले? राम्रो माद्या कि अलि चसक्क भयो? चसक्क भयो। त्यसैले मैले भने हो, भया छोरा मरिजान्न अब छोरा हुन्न, त्यसैले भने छोरेटा जतिलाई युक्रेनमा पठाओ, त्यौडा पुडा मार, छोरेटे जतिलाई भारतमा पठाओ, नभए पर त्यो अफ्रिका भन्ने छ नि जहाँ हाम्रा जस्ता छाला नभएका मान्छे हुवा छ, त्यहाँ राति राति नाच्न पठाओ छोरेटी जतिलाई, छोरेटा जतिलाई अर्काका ठाउँमा बन्दुक बोकाएर मर्न पठाओ। अनि यहाँ के भन्नु भने ए छोराछोरी झिक्क जन्माओ। कैका लागि? कैका लागि जन्माओ? पहिले जन्मेकालाई त राम्ररी हेर हजुर, मेरो भनाइ त्यहाँबाट छ, तब खिर खाने दिन बाँच्छ छ। अब यहाँ त्यो यो खिर खाने दिन मनाउने मानबहादुर शाही जस्ता कोही पनि नभएपछि को मनाउला त खिर खाने दिन? मान्छे चाहिँदैन भयो एउटा, न कसले बनाउला त? हो। त्यसकारण यो राजनीति खिर खाने दिनसँग पनि यसरी पुरो अँगालो हाल्न आउँदो देखा नभुँदै पनि भनौँ भनौँ हुँदो। हाम्रो एउटा उखान जस्ता छन् नि, बोल्लै बनाउँदो फल्लै कटाउँदो। उनीहरूले यसा काम नगरे त म आज यसो भन्ने छैन। खिर खाओ मिठो मिठो त्यो गुल्लो होला, अब झिक्क खाओ बलिया होला मात्रै भन्ने चाहिँ सकिजाने थियो। तर यहाँ त अब बाबु र बाबुको नाउँ र ठेगाना पनि लेख्न नपाउने भयो त। अब यहाँ त के आता छ यसो पृथ्वीनारायण शाहले बनाएका देशमा हाम्रा मान्यज्यू, त्यहाँबाट नापो बोली जाऊ पनि, त्यहाँबाट हुक्का टक्का हरिहाल पनि। ए हुनु त दुःख नमाने तिमी मेरा साथी हौ नि र, फेरि असाध्यै मिल्ने साथी हो, तर साथीलाई पनि कहिलेकाहीँ बाटो देखाउनु पर्छ देखान। अब यसो अब अझाल पार्टी भन्दा छु नि हामी, म त क्या सुत्तो भनेपछि उहिले ए पार्टी भन्दा छन्, यो पार्टी भने हाम्रा बाजे परबाजेले त्यो गाउँबाट हामी सामल्ली खण्ड जाँदा छौँ, म पनि सामल्ली खण्ड पढ्न आएको हुँ। पर मार्गुका त्यहाँ बास बस्ने ठाउँमा बसेको थिएँ क्या, आधा खुट्टा बाहिर आधा मुन्टोभित्र, त्यति मात्र अट्यो। त्यसो ठाउँमा पढाएको थिएँ राति। अब पार्टी पौवा पार्टी पार्टी भन्दा चाहिँ अझै त पार्टी भने त राजनीतिक सङ्गठन रहेछ, धेरै पछि थाहा पाएँ। मेरो यो खिर खाने दिन सबैका मुखबाट गुलियो पाइजाऊ, ए नेता हो, म पनि नेता हुँ, आफूलाई पनि भने यो पार्टीलाई पार्टी पौवा त नबनाऊ है, पार्टी पौवा नबना। जसले जैका पार्टीबाट पस्या पनि हुने, मेघ आयो कि जाउँ पस्या पनि हुने, भोक लागे जैका भान्साबाट पस्या पनि हुने, त्यसो हन्न पाइँदो छ क्या? जति भोक लागे पनि आफ्नै भान्साबाट जानुपर्छ कि अर्काले खा भन्नुपर्छ, हो क्या होइन? अझ त प्रधानमन्त्री पनि आधा तु आधा म भन्दा भन्थ्यो कि होइन साजी? हो देखा। मन्त्री पनि तपाईँ 6 महिना तपाईँ खाऊ, 6 महिना मैले खाउँ भन्दा हुन्थ्यो, चलाउने होइन खाने भन्दा भन्थ्यो अझ। कसो होला यसो? अनि त्यहाँ अस्ति मैले सुने विश्वविद्यालयमा पढ्न जाँदा छौँ हामी, देखा हामी पनि यहीँ पढेका हौँ, कहाँ 3-4वटा विश्वविद्यालयमा तिमी त्यहीको त उपकुलपति कसले बनाउने मैले कसलाई बनाउने भनेर हाम्रा यहाँका ठुला माउडाका बिचमा कुरा नमिलिखण्ड 3 महिनादेखि कोही आएको भन्थ्यो। कसो मान त यो? यो त पार्टी, अङ्ग्रेजी भने पार्टी हो होइन, अङ्ग्रेजी शब्द PRTY, नेपालीमा हामी दल भन्दा छौँ। अब यो त कहीँ तम्रा गाउँमा पहिले पहिले सिम छियो थियो क्या, अझ सुकी गयो होला नाप, आननी पनि लाउँदा छौँ सिमुणो। अब यो दल भने दल दल जसो, पार्टी भने पार्टी पौवा जसो। अझैलका छोराटा त्यसै हुनु पा सुत्ता छौ कि कसो सुत्ता छौ? यसलाई रोकेपछि यी खिर खाने दिन राम्ररी पछिसम्म बाँच्ने हो, हामी खेल्न आउनु पनि पछिसम्म पाउने हो। नभए त अस्ति मैले सुनेको थिएँ हाम्रो देशका सबभन्दा ठुला नेताले एक ठाउँ भने ए पर त्यो महादेव भने त पर उहाँको पर खोटाङतिरको त्यो कोही चामलिङ केटो होला भने सुने वा। अब यो खिर खाने पनि त्यहाँबाट घरबाट त्यहाँबाट गुडसुड हाली खायो भने क्या खिर खाने दिन भनिदिएपछि त बनाइहाल्यो। अनि खिर खाने दिन महादेव चामलिङ भएपछि कहाँबाट खिर खा होला त? महादेव चामलिङ, शिव भन्ने अछामको त्यो तल साँपेौडाको शिव कुँवर, अनि कहाँबाट बनायो होला त खिर खाने दिन? तिनीहरूको संस्कृति होला नि बताउनु नप। अब हाम्रो मैले यसो भन्दाखेरि ए हाम्रा ठुला नेताको आलोचना गरी कोही भन होला, मैले चाहिँ झुटा कुरा भनेपछि तँ भन। अब संस्कृति भनेपछि त संस्कृतिको त मान गर्नु पर्यो त। मानेपछि ढुङ्गो, मानेपछि देवता, नमानेपछि ढुङ्गो। के हल्किला मैले साँच्ची हो क्या? अब हाम्रा ठुला ठुला देवतालाई त्यसो भनिदिएपछि त अब तिमी कहाँबाट गीत गाओला, कहाँबाट न्याउला खेल्यो होला, कहाँबाट खिर खाओला त? हो। त्यसकारण अहिले हाम्रो अछामको अब लामा कुरा क्याहरू, लामा चक्ला कुराहरू चाहिँ झिक्कै हुन्छन्, कति छन् कति छन् यही मनुदा। अब मनुदा त कुरा सबै आजै भन्नु पनि भएन, फेरि मानबहादुर शाहीजीलाई अखो कार्यक्रम गर्नका लागि अहिले भन्नुपर्ने छ। अब सबै आज भनेपछि अखा कार्यक्रमबाट क्या भन्नु होला त? यहाँ हात जोडेको थिएँ क्या, नेपाली भएपछि देशभक्ति यहाँभित्र राखे, देशभक्ति लेखेर राखे। अछामी भनेपछि दल त पार्टी भने त यी कोही मिल्ला छन्, कोही मिल्दैन, कोही फुट्टा छन्, कोही बन्दा छन्। यो त लिस्नु जसो देखान धब्रमथिमी चढ्दासम्म लिस्नुको काम भयो, चढिसकेपछि त त्यो लिस्नु फेरि तल उही तलमाथि चढ्न लागि चाहिएला। अर्थात् ठेट नेपाली भाषा भने माध्यम होइन। काङ्ग्रेस भने पनि कम्युनिस्ट भने पनि यी त पछि आएका हुन् देखान। कति वर्ष भयो? 80 वर्ष पनि भएको छैन। अनि 80 वर्ष अगाडि त्यो मङ्गलसेन भन्ने छ कि थिएन? यी मानबहादुर शाहीको त्यहाँ शाहीहरूको गाउँ छ कि थिएन? अघि लालबहादुर धामी अछामी बड्डा एउटा कति राम्रो गीत गाए, उछिया कि थिएन? पर बोगटीजीले कति गीत गाए, यहाँ गजल भने जनकबहादुर साउजीले त आज क्यानो बहुत मन मारे त्यहाँबाट देखाउँदै देखाएन भ्याङ्गे। अब क्यानो बाइक माने कति रिसाइगयो कि क्या पो, मदेखि रिसायो क्या हो? अब यस्ता यो जम्मै हाम्रा कलाकार, हाम्रो रीतिरिवाज त यी दल नभए बेला पनि थियो, हामी नबिर्स्यौँ यो कुरा। मलाई त्यसैले आज सबै हामी यहाँ जै पार्टीका लागे पनि यहाँ त एकै ठाउँ बसेपछि मलाई कसो लाग्यो भन्दाखेरि नेपालमा पहिले दल नभएका बेलाको हाम्रो समाज जसो लाग्यो क्या। त्यसैले मैले नानो नानो अछामिया देखेँ भने अब हामी सबैभन्दा सबै बलिया भइजाउँ। यो अब खिर खाने दिनमा सबैलाई आशीर्वाद लागिजाऊ। आशीर्वाद दिने सबभन्दा ठुला बड्डा त प्रत्याशी बसेका छन् है, म त होइन। उहाँले अब अध्यक्षता गरिराखेका छन्, फोन अद्दा मैले बोले बेला देखेन। अब आशीर्वाद पनि सबैलाई लागिजाऊ, यो देश बलियो होइजाऊ, कसैले विदेश जान नपडाऊ। यी आजका बल्ल बल्ल छोरेट्टा छोरेट्टी, हामी बैकान बैकिनी सबै हाम्रो यो पसिना तरर यहीँ बगाइहेलु।
हाम्रा यहीँबाट हामी उब्जाइहेलु, विदेशमा गएर हाम्रो टाउको ननिर्णौ, हाम्रो यो खेल लाउने न्याउले सधैँ हामी खेल्न पाऊँ। तमी सबै निकाइ भइजाए, कसैलाई अल्लो नलागौ बल्लो नलागौ। आजको खिर खाएपछि अखा वर्ष खिर खाँदासम्म तम्रो तागत जिउमा रहिराखौ। म सबैलाई यही शुभकामना दिन चाहन्छु। र यो यत्रो अघि हाम्रो यहाँ मभन्दा अगाडि बोल्ने हाम्रा साथीहरूले यो कैको यो राम्रो बनाए, तमीले राम्रो गरे भनेको थियो, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। यहाँ मञ्चमा बस्ने सबै हाम्रा भद्र भला दिमी ठुला ठुला पदमा बसेका तमी सबै आउने जति सबैलाई आज आफ्नो नाप्नको कुरा सुनाउन पाएकोमा, तमीले सुनिदिएकोमा म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। र यो खिर खाने दिनमा आज हाम्रो देश कहिल्यै पनि नटुक्रियोस्। राजनीतिक दलका मान्छे, यी पार्टीका मान्छेले आफ्ना सिद्धान्त बिर्सिकन, आफूले भनेका कुरा बिर्सिकन ज्या मन लाग्यो त्यही गर्ने कुरा यिनको दिमागमा नआइजाऊ, यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। यिनीहरूले पनि खिर खायो होला 15 तारिकका दिन, अर्थात् 15 गतेका दिन, यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। म यति भन्दै तपाईँहरू सबैले हाम्रा कुरा सुनिदिनुभयो, तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन्छु। खिर खानु साउनका महिना, बाबर खानु माघ। खिर खानु साउनका महिना, बाबर खानु माघ। खिर खानु साउनका महिना, बाबर खानु माघ। अछाम सम्झी नेपाल सम्झी सबैजना जाग। धन्यवाद, नमस्कार।